साँच्चीकै दर्शकबिन, यतिखेर नक्कली गाई बनेर यहाँ लुट धन्दा मचाएको भन्दै यतिखेर मेरो बालेन शाहको 100 भन्दा बढी यतिखेर नगर प्रहरीको टिम खटिनु भएको छ भने
यहाँनिर अब यो आज गाई जात्रामा हामीले अरू कसैलाई अवरोध गरेका छैनौँ, केवल अवरोध गरिरहेका छौँ त नक्कली गाई बनेर निस्केकाहरू जो माग्नको लागि मात्र होइन, हाम्रो कल्चर हाम्रो संस्कृतिलाई जो एउटा मागी खाने भाँडो चाहिँ बनाइरहेका छन् तिनीहरूलाई मात्र हामीले लखेटिरहेका छौँ, अरूलाई लखेटिरहेका छैनौँ। अरूलाई सजिलो होस् यो र जति पनि यो गाई जात्रा भनेको किन मनाइने त, पहिला सुरुमा हामीले त्यो कुरा बुझ्नुपर्ने हुन्छ।
अनि हामी जस्ता युवाहरू अगाडि आउँ, यस्ता विकृतिलाई रोकौँ र रोक्नलाई म मेयर साहबको कदमलाई चाहिँ हातमा हात मिलाई हामी साथ दिउँ भन्न चाहन्छु।
बालेनजी जिन्दाबाद किन गरिन्छ त भन्नु न? बालेनजीको अठोट दृढ सङ्कल्प र उहाँको चाहिँ मनोबल, सबैलाई मनोबल बढाउने खालका चाहिँ क्रियाकलापले गर्दाखेरि आज आएर बालेनजीलाई हामीले ज्ञापन पत्र पहिला पनि बुझाउन सक्थ्यौँ त, सुन्थ्यो त, सुनवाई हुन्थ्यो, हुँदैन थियो नि त।
हराउँथ्यो त्यो ज्ञापन पत्र नै।
ज्ञापन पत्र गएर उहाँ तपाईँको डस्टबिनमा हालिदिन्थ्यो।
होइन, यो नक्कली चाहिँ तपाईँको गाई बनेर आएको पनि पाइएका छन्। अघि पनि दुईवटा हाम्रो नियन्त्रणमा आइसकेका छ। त्यो नक्कली बनेर संस्कृतिमाथि चाहिँ हमला गर्ने हिसाबले, खण्डित हुने हिसाबले क्रियाकलाप गर्न नदिनको लागि हामीहरू सशक्त रूपमा यहाँ लागिराखेका छौँ। त्यो हुन दिँदैनौँ हामी।
नक्कली गाईलाई उहाँहरूले विस्थापित गर्ने अथवा मुद्दासम्म चलाउने, किनभने हाम्रो जात्रा, हाम्रो संस्कृति, हाम्रो पर्वलाई यतिखेर मासिनको लागि विभिन्न चलखेल भएको भन्दा यतिखेर स्वतन्त्र युवाहरू पनि यहाँ खटिनु भएको छ र यतिखेर हामीले तपाईँलाई हनुमान ढोका परिसरबाट यो दृश्य देखाइरहेका छौँ। आज गाई जात्राको विशेष अवसरमा यतिखेर जो स्वर्गीय हुनुहुन्छ उहाँहरूको सम्झनामा यतिखेर आफन्तजनहरूले यहाँ गाई जात्रा निकाल्नुहुन्छ भने नक्कली गाई बनेर यतिखेर धर्म संस्कृतिमाथि नै प्रहार गरेको भन्दा यतिखेर स्वतन्त्र युवा सँगसँगै मेयर बालेन शाहको जम्बो टोली यहाँ आउनुभएको छ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ नेपाल प्रहरीको टिम, त्यसै गरी स्काउटको टिम पनि खटिनु भएको छ। साँच्चीकै यो काम उदाहरणीय लाग्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकबिन।
मान्छे मरेको एक वर्षपछि होइन, त्यो मृतकको परिवारहरूले ठाउँ ठाउँमा चाहिँ खाना पैसाहरू बाँड्ने पनि चलन छ र त्यो चलनको चाहिँ दुरुपयोग गर्दै त्यसको गलत फाइदा उठाउँदै यहाँ केही गलत तत्त्वहरू यो जात्रा बिगार्नको लागि मास्नको लागि एकदम सक्रिय भएको हुनाले हामीले यो जात्रा बचाउनको लागि होइन र यहाँ आज चाहिँ अब गाई जात्रामा पैसा पनि दिन्छ, सबै कुरा दिन्छ भन्ने हिसाबले चाहिँ आएकोहरूलाई आज हामीले एकदम निर्मम तरिकाले नै लखेटेका छौँ।
कतिपयले भन्ला यो सामान्य मान्छेलाई किन लखाट्दैछन् युवाहरूले, भ्रष्टाचारीहरूलाई त लखाट्न सक्दैन भने हामीलाई नै यो क्यामेरा तेर्साउने बुम तेर्साउलाई नै भन्लान् कमेन्टभरि।
अब भ्रष्टाचारीहरूलाई त हामी लखेट्छौँ होइन। अब माइती घरमा हाम्रो साथीहरू त्यहाँ दिनका दिन धरनामा बसिराख्नु भएको छ। प्लस यो जात्रा भनेको एउटा चाहिँ राष्ट्रसँग चाहिँ जोडिएको भएको हुनाले होइन, अब यहाँ कुनै विदेशीहरू आएर चाहिँ अब त्यस्तो खालको दृश्य देख्यो भने, मागिराखेको जबरजस्ती मागिराखेको दृश्य देख्यो भने उसको सोच के होला त? यो एउटा राष्ट्रियतासँग जोडिएको पनि चिज हो कि। त्यही भएको हुनाले यसले यो कार्यलाई चाहिँ आम जनसमुदायले गलत रूपले अर्थाउनु हुन्न भन्ने मैले आशा लिएको छु। यो हामीले एउटा राष्ट्रिय पहिचान जोगाउनको लागि पनि हाम्रो धर्म संस्कृति जोगाउनको लागि हामीले यो गरिरहेका छौँ।
हामीले ब्याज पनि लाउनु पर्दैन होइन। एउटा वर्दी बिनाको प्रहरी सङ्कल्प लिने हो भने हामीले जहाँ पनि जसरी पनि जुन तरिकाले पनि सहयोग र सेवा दिन सक्छौँ।
वर्दी बिनाको प्रहरी हो हामी सबै।
परम्परालाई पहिलादेखि नै यस्तै किसिमले गर्नुपर्ने हो। बालेन शाहलाई विशेष धन्यवाद त दिनैपर्छ, साथसाथै यहाँका स्थानीय युवाहरू, क्लबहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र पहिलाभन्दा चाहिँ विकृति धेरै नै कम भएको चाहिँ महसुस भएको छ। यसलाई अझै पनि स्टडी गरेर तुरुन्तै तुरुन्तै गर्नुभन्दा पनि एक महिना दुई महिना अगाडिदेखि नै सेड्युल बनाएर को वास्तविक हो, को विकृति गलत हो भनेर छुट्याएर त्यसलाई चाहिँ गर्न सक्यो भने, ट्रेन गरेर गर्न सक्यो भने अझै पनि इम्प्रुभमेन्ट हुन्छ कि भन्ने लाग्छ।
कतिको हेरी
उनीहरूलाई साइड लगाउने मात्रै हाम्रो धारणा हो होइन, उनीहरूलाई केही नराम्रो गर्ने हाम्रो केही धारणा छैन। खालि यो जात्रामा अतिक्रमण नहोस् भन्ने हाम्रो सबै हाम्रो जात जातिहरूको त्यही धारणा मात्रै हो।
भनेपछि नक्कली काम गर्ने हैनहरूलाई विस्थापित गरिन्छ, सक्कली काम गर्नेहरूलाई सम्मान गरिन्छ होइन, युवाहरूको पनि त्यही हो।
हो, सक्कली।
आउनुपर्छ, सक्कली कामै गर्नुपर्छ। सक्कली काम गर्नेलाई स्वागत छ, नक्कली काम गर्नेलाई साइड लगाइन्छ।
खुट्टा तान्नेहरूको होइन त्यो
खुट्टा तान्नेको पछि नलाग्नुहोस् भन्न चाहन्छु म बालेनजीलाई, किनभने राम्रो गर्ने मान्छेलाई सधैँ खुट्टा तान्ने त प्रवृत्ति त हाम्रो पुरानो नै हो होइन, अहिले पनि भइरहेको नै छ। तर त्यस्ताहरूलाई चाहिँ भगवान्ले हामीलाई दुईवटा कान दुईवटा आँखा दिएको कारणै त्यही हो, एउटाबाट सुन्नुहोस्, नराम्रोलाई फालिदिनुहोस् होइन। त्यही कारण नराम्रोको पछि नलाग्नुहोस्, राम्रोको पछि लाग्नुहोस्। तपाईँले राम्रो गर्नुभएको छ, तपाईँको पछाडि लाखौँ जनताहरू साथमा छ भन्न चाहन्छु। धन्यवाद।
भनेपछि आजको गाई जात्रालाई विशेष पार्नको लागि मेयर बालेन शाहको यो भूमिकालाई तपाईँहरूले सम्मान गर्नुहुन्छ।
एकदमै गर्छौँ हामी, एकदमै एकदमै भित्रदेखि सम्मान गर्छौँ। किनभने पहिला पहिला जुन विकृति देखाएको छ, म आफै पनि एउटा समाजसेवी भएको कारणले गर्दाखेरि, म आफै पनि सामुदायिक प्रहरीमा भएको कारणले गर्दाखेरि म पनि यहाँ हेर्दैछु। अब कतिपय त उहाँले पनि उहाँको आँखा पनि पुगेको हुँदैन, स्वयंसेवकहरूको प्रहरीहरूको आँखा पनि पुगेको हुँदैन। हामीले हेरेर त्यसलाई चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छौँ। प्रहरीलाई हामी आफै पनि मिलेर सहयोग गरौँ र यस्ता विकृतिहरू धेरैभन्दा धेरै कम हुँदै जानेछ भने।
कतिपयलाई त लाख लाख फेरि साधारण मान्छेहरू होइन खाचाखुचु गर्दै आउनु भएको छ, यसो नबोले जस्तो पनि गरिराख्नु भएको छ। यस्तो मान्छेलाई त दिनुपर्ने हो, किन लखार्दैछन् मेयर साहबको टिमले होइन, नगर प्रहरीहरूले, स्वतन्त्र युवाहरूले, त्यसै गरी प्रहरीहरूले किन लखार्दैछन् भनेर मान्छेको मनमा पनि एक खालको भाव आउँछ नि।
हो
तपाईँलाई त त्यस्तो आउँछ कि आउँदैन? किनभने तपाईँ त लागिराख्नु भएको छ, मान्छेले नबुझेको कुरा क्या, किन लखार्दैछन् यिनीहरूले यस्तो अशक्त मान्छेहरूलाई, अपाङ्ग मान्छे जस्तो पनि देखिन्छ कतिपय होइन।
होइन, तपाईँको यो कस्तो भने गाई जात्राको वास्तविक अर्थ के हो त? सबभन्दा पहिला हामीले बुझ्न जरुरी त्यो छ होइन। गाई जात्रा भनेको हाम्रो परम्परा अनुसार चलिआएको गाई हरेक मृतक परिवारबाट निकालेको गाईलाई दिने चलन हो नि त, गाईलाई दान गर्ने चलन हो नि त। यसमा यसको फाइदा चाहिँ कसले उठायो भने अर्को पक्षले उठायो होइन। त्यो त आफैले पनि थाहा पाउन सकिन्छ वास्तविक गाई मृतक परिवार कुन हो र अर्को कुन हो भनेर त छुट्याउन सक्नुपर्ने हो। त्यसमा मान्छेको भनाइको पछि लागेर त हामी साध्यै हुँदैन, काम छैन।
भनेपछि स्याम्पतितिर लागेर काम छैन, संस्कृति बिगार्दैछ, हाम्रो परम्परालाई बिगार्दैछ।
किनभने परम्परा र हो परम्परा संस्कृतिलाई जोगाउनु छ भने त्यसमा सिम्पथीको काम आउँदैन, त्यसमा अलिकति कडी कडाउ पनि हुन आवश्यक छ जस्तो लाग्छ। त्यो नभइकन
भनेपछि मेयर साहबको जुन अहिले कडी कडा भावना छ, जुन भाव छ जनताको लागि खट्ने अथवा विकृतिलाई फाल्ने, त्यो ठिक छ।
एकदम सही छ भन्छु म, यो कदम एकदम सही छ। किनभने तपाईँ आफै भन्नु न, एउटा अभिभावकले आफ्नो सन्तानलाई राम्रो सुनिश्चित भविष्य दिनु छ भने उसलाई कडी कडाउ गर्नुपर्ने आवश्यक भएको जस्तै हाम्रो काठमाडौँ भ्यालीको हाम्रो महानगरलाई यदि राम्रो वर्ल्डमै पहिचान गराउनु छ, हाम्रो संस्कृतिलाई हामीले चाहिँ संसारभरि पहिचान गराउनु छ भने यस्तो विकृतिलाई रोक्नलाई कडा कदम चाल्नु चाहिँ एकदमै आवश्यक जस्तो लाग्छ र उहाँलाई विशेष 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 धन्यवाद दिन चाहन्छु।
हुन्छ, अन्तिम हजुरको शुभ नाम परिचय।
मेरो नाम सृजना श्रेष्ठ हो, 17 वडा क्षेत्रपाटी, र म एउटा समाजसेवी पनि हो।
हस्, दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर नगर प्रहरी त्यसै गरी नेपाल प्रहरीले यसरी हाम्रो जात्रा, हाम्रो पर्व बिथल्नेहरूलाई यसरी उहाँहरूले विस्थापित गरिराख्नु भएको छ। जसरी गाई जात्रा मनाउनको लागि यहाँ धेरैजना जो पीडित परिवार हुनुहुन्छ उहाँहरू आइराख्दाखेरि उहाँहरूले बिचमा डिस्टर्ब गर्ने सँगसँगै मानिसहरूलाई चाहिँ दुःख दिने भएको हुनाले यतिखेर मेयर बालेन शाहले यहाँ बसन्तपुर क्षेत्रमा 80जना नगर प्रहरी सँगसँगै स्वतन्त्र युवाहरू यहाँ खटिनु भएको छ। धेरैजना देख्न सक्नुहुन्छ, साना साना बाबु नानीहरू स्काउट पनि आउनुभएको छ। जसरी धर्म संस्कृति परम्परालाई यतिखेर मासिनको लागि धेरैले षड्यन्त्र गरेको भन्दै यतिखेर यहाँ जो चाहिँ पीडित परिवार हो उहाँहरूले पाउनुपर्ने कुराहरू चाहिँ यहाँ धेरै मानिसहरूले आफ्नो अलिकता अशक्तपन अथवा आफ्नो अलिकता गरिबी देखाएर यहाँ धर्म बिथलेको, हाम्रो संस्कृति बिथलेको भन्दै यतिखेर युवाहरू जाग्नु भएको छ। देख्न सक्छौँ अभियन्ताहरू आउनु भएको छ, अभियन्ताहरूसँग पनि कुरा गर्छौँ। हेर्दाखेरि हामीलाई सामान्य लाग्न सक्छ दर्शकबिन, यसो हेर्दाखेरि ओहो अशक्त मान्छेलाई नगर प्रहरीले के गर्दैछ, बाहिर पठाइरहेको छ अथवा यो भिडबाट पछाडितिर धकाल्दैछ, उहाँहरू पनि नहुने मान्छे हो तर किन यसो गरेको छ भनेर धेरैले प्रश्न उठाउन सक्छ। तर वास्तविकता पनि फरक छ, वास्तविकता फरक छ होइन आरबी सर?
हजुर, एकदमै वास्तविकता एकदमै फरक छ हजुर।
वास्तविकता फरक छ। हेर्दाखेरि उहाँहरू एकदमै गरिब देखिन्छ, अशक्त देखिन्छ, विपन्न देखिन्छ, तर यहाँ धर्म संस्कृतिमाथि नै यहाँ आँच आउने काम गरिराख्नु भएको छ भनेर यताखेरि तपाईँहरू पनि फिल्डमा खटिराख्नु भएको छ। के हो खासमा कुराकानी?
होइन, हामी राकेशजीको चाहिँ नेतृत्वमा हामी दशावतारको टिमै आएको छौँ। हामी यो नियन्त्रण गर्नलाई हामी महानगरपालिकामा पनि अस्ति मेयरलाई भेट्न गएको थियौँ, उहाँको पिएलाई भेटेर हामीले चाहिँ कुरा राखेका थियौँ। अनि हामीलाई चाहिँ यो संस्कृतिलाई जोगाउनको लागि विकृतिले फैलाउने कुराहरू धेरै वर्षदेखि नै आइरहेको र केटाहरूको युवाहरूको चाहिँ एक्लै एक्लै भएको हुनाले आँट नभएर चाहिँ यो त उता जा यता जा भन्नु चाहिँ नसकेको कारण।
भनेपछि मानिसहरूले पैसाको लागि जे पनि गर्न थाले, गाई जात्रै बिथाल्न खोजे होइन यहाँ?
अब मान्छेलाई कमाउ धन्दा, कोही राजनीतिमा जाने कमाउ धन्दा, कोही समाजसेवा गर्ने कमाउ धन्दा, यो देखाउने दाँत र हात्तीको दाँत हुन्छ नि, एउटा देखाउने दाँत एउटा खाने दाँत, जस्तै यस्ता व्यक्तिहरू यहाँ मैले अहिले अलिकति शङ्का लागेको थिएँ। मैले अहिले भर्खर यहाँबाट एकजना व्यक्ति खुट्टा चाहिँ खोच्याङ खोच्याङ गर्दै, खुट्टा खोच्याङ खोच्याङ चाहिँ अलि हलुका थियो, त्यहाँ सबले दिइराखेको थियो उसलाई। दिइराखेपछि ऊ त अलिकति लामो लामो फड्कामा हिँड्दै थियो। अनि त्यसपछि जुन हामीले एड्रेस गऱ्यौँ भित्र, उसलाई चाहिँ यहाँभित्र तपाईँहरूबाट निकाल्यौँ नि, उसले खुट्टा पुरै खुम्चायो। ए हजुर मेरो खुट्टा त यो म हिँड्नै नसक्ने, म यस्तो यस्तो व्यक्ति हो भनेर उसले भन्यो। तर यो नाटक गर्ने व्यक्तिहरू के हुन्छ भने जुन हात्तीको खाने दाँत र लुकाउने दाँत जस्तै त्यहाँबाट आउँदाखेरि चाहिँ अलिक फटाफट हिँडेको थियो, दिइराखेको थियो। हामीले समात्ने बित्तिकै मेरो खुट्टा हजुर म माग्ने, हजुर मलाई दुःखी गरिब भनेर त्यहाँ नाटक गर्न थालेपछि हामीले चाहिँ सम्झाइ बुझाइ यो एरियाभन्दा अलिकति बाहिरपट्टि जानुहोस्, तपाईँलाई दिन्छ, तपाईँ चाहिँ यसरी चाहिँ नहिँड्नुहोस्, यो मास्कमा चाहिँ नहिँड्नुहोस्, तपाईँहरूबाट चाहिँ तपाईँ सुरक्षित छैन आज, किनभने यहाँ धेरैजनाहरू तपाईँको नजरमा तपाईँलाई वाच गरिरहेको छ भनिदिउँ हामीले।
भनेपछि
आज पोखराको महानगरपालिका कर्मचारीले बालेनकै राम्रो काम गरेको विषयमा एउटा गीत लेखेर छ, उहाँलाई चाहिँ त्यहाँको मेयरले सरुवा गरिदियो।
हो सरुवा भयो उहाँ। हो
त्यो सरुवा त अब त्यो मेयरले थाहा पाउँछ नि, भोलि 84मा उसको चाहिँ 12 बज्छ।
12 बज्छ।
किनभने राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्नलाई के डराउनु पर्छ र, होइन? ऊ सरुवा हुनुपर्छ र। राम्रो काम गर्ने मान्छेको चारैतिरबाट चाहिँ हाई हाई आइरहेको छ।
हुन्छ, साँच्चीकै यहाँ देख्न सक्छौँ महानगरको नगर प्रहरी टिम खटिराख्नु भएको छ र आज जसरी चाडपर्वमा बिथल्नको लागि धेरैजना खटिनुहुन्छ, धेरैजनाले चाडपर्व बिथल्नको लागि यतिखेर काम विभिन्न कुराहरू गरिराख्दाखेरि यतिखेर नगर प्रहरीको टिम यतिखेर यहाँ खटिराख्नु भएको छ। इन्सपेक्टर ईश्वरी वाग्ले सर हुनुहुन्छ। सर नमस्कार। आज हजुरहरूको जम्बो टोली यहाँ हनुमान ढोका परिसरमा खटिनु भएको छ। पर्वमाथि संस्कृतिमाथि नै हमला भयो, विभिन्न कुराहरू यहाँ गाई बनेर नक्कली गाईहरू आउन थाले भनेर तपाईँहरू खट्नु भएको छ भन्ने सुनेको छौँ, के हो वास्तविकता?
होइन, यो नक्कली चाहिँ तपाईँको गाई बनेर आएको पनि पाइएका छन्। अघि पनि दुईवटा हाम्रो नियन्त्रणमा आइसकेका छ। त्यो नक्कली बनेर संस्कृतिमाथि चाहिँ हमला गर्ने हिसाबले, खण्डित हुने हिसाबले क्रियाकलाप गर्न नदिनको लागि हामीहरू सशक्त रूपमा यहाँ लागिराखेका छौँ। त्यो हुन दिँदैनौँ हामी।
भनेपछि नक्कली गाई जो बनेर आउनुहुन्छ उहाँहरूलाई तपाईँहरूले विस्थापित गरेर लगिराख्नु भएको छ, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर पठाइराख्नु भएको छ होइन त?
होइन, यो जात्रा सञ्चालन सम्बन्धी एउटा समिति बनेको छ।
हो,
त्यो समितिमा स्थानीय प्रशासन पनि छ। त्यो समितिले नै उहाँलाई चाहिँ मुद्दासम्म चलाउने निर्णय गरेको छ।
मुद्दासम्म चलाउने भनेपछि अहिले जति पनि नक्कली गाई छ अहिले तपाईँहरूले पठाइराख्नु भएको छ, के छ माथिबाट के निर्देशन थियो तपाईँहरूलाई नक्कली गाईलाई समात्नु?
मुद्दासम्म चलाउने।
अथवा कतिपय यसो हेर्दाखेरि नर्मल मान्छे देखिन्छ नि त, अशक्त जस्तो देखिन्छ, असहाय जस्तो देखिन्छ, कोही अपाङ्ग देखिन्छ, यसो भिडियोमा हेर्दा त कस्तो के गरेको होला मेयर साहबको टिमले भनेर भन्ला कतिपयले।
त्यस्तो होइन, यो जो घर परिवारको मरेको छ उसले आफ्नो मृत चाहिँ आफ्नो अग्रजको लागि यो गाई निकालेर दान दिने दान लिने प्रक्रिया हो। त्यसमा चाहिँ त्यो दान लिनुको एउटै मान्छे तिन चारचोटि पनि दोहोऱ्याएर आउने, नक्कली बनेर वेशभूषामा आउने, विशेष गरिकन यो तराई मूलवासी मानिसहरूले यो क्रियाकलाप गरिराखेको छ, त्यसलाई कन्ट्रोल गर्ने हो।
त्यसलाई विस्थापित गर्नुहुन्छ, त्यसलाई न्यूनीकरण गर्नुहुन्छ।
एकदम टोटल्ली बन्देजै गराउँछौँ हामी, न्यूनीकरण होइन, टोटल्ली बन्देज गराइदिन्छौँ।
मेन चाहिँ आज नक्कली गाई बन्नेहरू माग्नेहरू त्यो हाम्रो धर्म संस्कृतिमा अतिक्रमण गर्नेहरूलाई हटाउने कार्यक्रम मात्रै हो। उनीहरूलाई दण्ड जरिवाना भन्दा पनि यो जात्रामा चाहिँ जुन विशुद्ध नेवारहरू यहाँको स्थानीय बासिन्दाहरूको जात्रा हो, त्यसमा चाहिँ इन्भल्भ नगराएर डिस्टर्ब नगराएर उनीहरूलाई साइड लगाउने मात्रै हाम्रो धारणा हो होइन। उनीहरूलाई केही नराम्रो गर्ने हाम्रो केही धारणा छैन। खालि यो जात्रामा अतिक्रमण नहोस् भन्ने हाम्रो सबै हाम्रो जात जातिहरूको त्यही धारणा मात्रै हो।
भनेपछि नक्कली काम गर्ने हैनहरूलाई विस्थापित गरिन्छ, सक्कली काम गर्नेहरूलाई सम्मान गरिन्छ होइन युवाहरूको लागि त्यही हो।
हो, सक्कली भएर आउनुपर्छ, सक्कली कामै गर्नुपर्छ। सक्कली काम गर्नेलाई स्वागत छ, नक्कली काम गर्नेलाई साइड लगाए। यो एरिया मेरो हो, मैले गर्ने भन्ने कुरा हुँदैन। सबै जनताको लागि, साधारण जनताको लागि, जात जातिको संस्कृतिको लागि सबै लागि पर्नुपर्छ। त्यसमै हाम्रो सफल हुन्छ। एउटा संस्थाले अथवा मैले गर्ने भनेर त्यो कुरै हुँदैन, सबै लाग्नुपर्छ यसमा, सबै जनताहरू लाग्नै पर्छ यसमा।
हुन्छ, धन्यवाद। यहाँ शङ्कर जोशी अभियन्ता हुनुहुन्छ, सम्पदा अभियन्ता भनेर पनि चिन्छौँ र आज सम्पदा बचाउनको लागि आउनु भएको छ।
धन्यवाद।
शङ्करजी नमस्कार, जोजोलपा।
जोजोलोपा नमस्ते।
नक्कली गाई देखिन थाले गाई जात्रामा होइन?
एकदमै उनीहरूलाई निरुत्साहित गर्ने
सक्कली गाई भन्दा पनि बढी नक्कली गाई रहेछ नि त यता हनुमान ढोकातिर त।
एकदमै। पहिला मेरो बुवाको पनि गाई जात्रा निकाल्दाखेरि हामी हाम्रो आफ्नो यहाँ कल्चरल जसले कल्चर मानेर जसले बनाएका मौलिक एउटा कल्चर छ, त्यो कल्चरभन्दा बाहिरका व्यक्तिहरू होइन, कोही बिहारबाट आएका, कोही कता कताबाट आएका, अनि अलिकति तिनीहरूले चाहिँ भनौँ न हामीभन्दा बढी जनसङ्ख्यामा आउँदाखेरि त हामी नै छक्क पर्यौँ।
हो
अब यस्तै कुराहरूलाई निरुत्साहित गर्नलाई र दिवंगत भएका व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको सम्मानमा, उनीहरूको सम्झनामा आएकाहरूको लागि चाहिँ अब हामीले अझ यसलाई चाहिँ प्रभावकारी ढङ्गमा अझ हामीले नक्कली गाईहरूलाई निरुत्साहित गर्दै होइन, अब यहाँ चाहिँ असली जो चाहिँ छन् आफ्नो दिवंगतका सम्झनामा आएकाहरूलाई चाहिँ हामीले सम्मान गर्न, उनीहरूलाई सुरक्षार्थ अनि हामीले चाहिँ अब हामी चाहिँ बिल्ला नलागेका प्रहरीहरू अब अस्ति लगेर हामीले हाम्रो बालेनजीलाई पनि, मेयर साहबलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ।
सम्झनामा हो।
अब यसलाई निरुत्साहित गर्नलाई उहाँहरूले पनि 100-150 जना नगर प्रहरी पनि पठाइदिनु भएको छ र त्यसपछि त्यहाँबाट जनपदलाई पनि जानकारी दिएछौँ, स्काउटका नानीहरू पनि आउनु भएको छ। यस्तै गरेर आर्मीहरूलाई पनि समेत हामीले खबर गरेका छौँ।
भनेपछि काम गर्ने इच्छा शक्ति भयो भने तुरुन्त काम हुने रहेछ भनेर बालेन शाहले फेरि यो झल्को दिया हो, विकासको झल्को अथवा यो संस्कृति सम्पदा बचाउनको लागि उहाँको यो अठोट साँच्चीकै देखिएको हो बसन्तपुर क्षेत्रमा।
बालेनजी जिन्दाबाद किन गरिन्छ त भन्नु न? बालेनजीको अठोट, दृढ सङ्कल्प र उहाँको चाहिँ मनोबल, सबैलाई मनोबल बढाउने खालका चाहिँ क्रियाकलापले गर्दाखेरि आज आएर बालेनजीलाई हामीले ज्ञापन पत्र पहिला पनि बुझाउन सक्थ्यौँ त, सुन्थ्यो त, सुनवाई हुन्थ्यो, हुँदैन थियो नि त।
हराउँथ्यो त्यो ज्ञापन पत्र नै।
ज्ञापन पत्र गएर उहाँ तपाईँको डस्टबिनमा हालिदिन्थ्यो, त्यसमा बेरेर सिगरेट खान्थ्यो होला, त्यो लगेर डस्टबिनमा फालिदिन्थ्यो। त्यस कारणले त्यो कचडामा फाल्ने, त्यो फोहोर मैलामा फाल्ने, त्यो ज्ञापन पत्रलाई त्यो सम्मान, त्यो असम्मान गरे, असहयोग गरेको भनेर बुझिन्छ। नाम लिन चाहन्न पार्टीको पनि, कुनै पनि तपाईँको व्यक्ति र कुनै चाहिँ नेतृत्वको, तर अहिलेको नेतृत्व हेर्नुहोस् त, ज्ञापन पत्र हामीले दियौँ, अहिले हेर्नुहोस् त 100-150 जना नगर प्रहरी खट्नुभएको छ, कमान्ड राम्रो छ, वाग्लेजी आउनुभएको छ, शिव कर्माचार्य र आरबी ठकुरी, हाम्रो राकेशलाल श्रेष्ठ लगायत सम्पूर्ण लगायतका व्यक्तिहरू। अब हामीले स्वस्फूर्त ढङ्गमा हामीले ब्याज पनि लाउनु पर्दैन होइन, एउटा वर्दी बिनाको प्रहरी सङ्कल्प लिने हो भने हामीले जहाँ पनि जसरी पनि जुन तरिकाले पनि सहयोग र सेवा दिन सक्छौँ।
वर्दी बिनाको प्रहरी हो हामी सबै हो। साँच्चीकै दर्शकबिन, यतिखेर नक्कली गाई बनेर यहाँ लुट धन्दा मचाएको भन्दै यतिखेर मेरो बालेन शाहको 100 भन्दा बढी यतिखेर नगर प्रहरीको टिम खटिनु भएको छ भने नक्कली गाईलाई उहाँहरूले विस्थापित गर्ने अथवा मुद्दासम्म चलाउने, किनभने हाम्रो जात्रा, हाम्रो संस्कृति, हाम्रो पर्वलाई यतिखेर मासिनको लागि विभिन्न चलखेल भएको भन्दा यतिखेर स्वतन्त्र युवाहरू पनि यहाँ खटिनु भएको छ र यतिखेर हामीले तपाईँलाई हनुमान ढोका परिसरबाट यो दृश्य देखाइरहेका छौँ। आज साहबको पनि राम्रो साथ पाउनुभयो होइन, 100 जनाभन्दा बढी नगर प्रहरी खटाउनु भएको छ।
मेयर साहबको पनि, हजुर हजुर, मेयर साहबको पनि एकदम राम्रो साथ पाइयो। त्यसको लागि काठमाडौँ महानगरपालिकाको सिङ्गो टिमलाई, मेयर साहब लगायत सिङ्गो टिमलाई नै एकदमै धेरै धेरै भित्री हृदयदेखि, नत्र हेर्नुहोस् यहाँ पहिला पहिला कस्तो हुन्थ्यो भने गाडी पनि गुर्रा हुन्थ्यो होइन, गाडा पनि यहीँ बाटोमा गइरह हुन्थ्यो, अनि नक्कली माग्नेहरू पनि गइरह हुन्थ्यो। अहिले ठाउँ ठाउँमा नगर प्रहरीहरू लगाउनु भएको छ। ठाउँ ठाउँमा चाहिँ अब यो राष्ट्रपति आउँदाखेरि मात्र होइन कि, राष्ट्रपति प्रधानमन्त्री सवारी हुँदाखेरि मात्र बाटो रोक्ने होइन कि, जनताको यो यस्तो सांस्कृतिक पर्वहरू पनि जनताहरूले स्वतन्त्र रूपले मनाउन पाउन् भन्ने हिसाबले ठाउँ ठाउँमा चाहिँ नगर प्रहरीको व्यवस्था गरिदिनु भएको छ। यसको लागि धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु।
भनेपछि प्रधानमन्त्री राष्ट्रपतिलाई मात्र होइन, जनताको सेवामा कसरी खटाउनु पर्छ मेरो बालेन शाहसँग सिके हुन्छ ठुल्ठुला नेताहरू।
हजुर, एकदमै यो जात्रा गाई जात्रामा मात्र होइन, इन्द्र जात्रामा पनि, नत्र पहिला पहिला केही मुख्य मुख्य पर्वहरूमा मात्रै होइन, जसमा राष्ट्रपति प्रधानमन्त्रीहरू सवारी हुने बेलामा, जस्तै तिज बेलामा भयो, अब इन्द्र जात्रा बेलामा पनि यहाँ गट्टी बैठकमा राष्ट्रपति सवारी हुँदाखेरि मात्र बाटो चाहिँ रोकिन्थ्यो होइन, अरू नर्मल अवस्थामा बाटो रोकिँदैन थियो। त्यसै कारणले पनि अब यो बालेन शाहले जुन एउटा चाहिँ उहाँले इनिसिएसन लिएर यो एउटा जात्रा पर्वलाई व्यवस्थित गर्नुपर्छ भनेर गर्नुभएको छ, त्यसलाई हामीले स्वागत गर्नैपर्छ र धन्यवाद दिनैपर्छ।
हस्, धेरै धेरै धन्यवाद मनिषजी, धेरै।